भनौँ न लास्ट म भिजा पाएँ, तर एयरपोर्टमा 45 जति मिनट जति रोकियो। अनि त्यही हजुर, नेपालको इन्टरनेसनल एयरपोर्टमा साउलको हाङ नदीमा चाहिँ म बिहानी दौडिन्छु।
नेपाल एयरपोर्ट? के छ प्रेम प्रशंगको बारेमा थोरै कुराकानी दर्शकबिनले जान्न चाहनुहुन्छ मिरा राई।
Thank you so much for question होइन। मैले चाहिँ जुन कस्तो म चाहिँ यस्तो जुन छ नि विवाह गर्नु पनि ठुलो एउटा भनौँ विवाहको कुरा होइन। अनि अब चाहिँ यसमा चाहिँ आगो बाल्नुपर्छ भनेर एउटा भित्रभित्रै सोचेँ।
नमस्कार दर्शकबिन, तपाईँलाई स्वागत छ भिजन नेपाल टिभीमा। आज विशेष गरी हामीले अल्ट्रा धाविका, विश्व अल्ट्रा धाविका मिरा राईसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। दक्षिण कोरियामा यति बेला किराँत राई आयोखा साकेला कार्यक्रममा पाल्नुभएका र अन्य विभिन्न कार्यक्रममा आउनुभएका अतिथि हाम्रा विश्व अल्ट्रा धाविका मिरा राईलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। तपाईँलाई स्वागत छ।
नमस्ते, thank you so much.
सन्चै हुनुहुन्छ?
ठिकै छु हजुर, thank you.
कोरियामा आउनुभएको छ, कस्तो अनुभूति गरिरहनु भएको छ यति बेला?
कोरिया म मेरो फर्स्ट यात्रा हो। एकदम रमाइलो भयो। डिफ्रेन्ट प्लेसमा गएर भिजिटहरू गऱ्यौँ यहाँको एकदम भनौँ न फेमस ठाउँहरूमा। अनि त्यहाँ भिजिटहरू गर्दाखेरि चाहिँ एकदम डिफ्रेन्ट कन्ट्रीमा जाँदा डिफ्रेन्ट खालको ब्युटिफुल डिफ्रेन्ट कल्चरहरूदेखि लिएर त्यस्तै कोरिया पनि मैले त्यस्तै खालको कल्चरहरू पाएँ। एकदम धेरै खुसी लागेको छ। जुन किराँत राई आयोखा प्रति म धेरै आभारी छु। उहाँहरूले चाहिँ मलाई जुन सम्मानको लागि अस्ति यो जुलाई 2 तारिकमा चाहिँ भव्य प्रोग्राम भयो र भनौँ न आफ्नो कार्यव्यस्तताले भए पनि विभिन्न यहाँबाट 1-2 घन्टा 2-4 घन्टाको ट्राभल गरेर जुन प्रोग्राममा उपस्थित भएर जुन भेट्ने एउटा वातावरण मिलाइदिनु भयो, किराँत राई आयोखाप्रति म धेरै आभारी छु। र सम्पूर्ण साथीहरू जुन भनौँ फलोवर्सदेखि लिएर मलाई माया गरेर आफ्नो कार्यलाई आफ्नो टाइमलाई सदुपयोग टाइमलाई चाहिँ छुट्याएर आउनुभयो र फोटोहरू सेल्फीहरूदेखि लिएर खिचेर अनि नाचेर रमाइलो गरियो। एक अर्काको भनौँ ऊहरू कुराहरू अनि प्रत्यक्ष भेटेर भेट्न पाएँ। Thanks, खुसी लागेको छ।
भनेपछि पक्कै पनि एकदमै खुसीको अनुभूति गर्नुहुन्छ। विशेष गरी तपाईँ विश्व अल्ट्रा धाविका हुनुहुन्छ भन्नै पर्दाखेरि भोजपुरको एउटा विकट एरियामा जन्मेर विश्वको हरेक विकट भूगोलहरूदेखि लिएर होइन, अब विकसित ठाउँको गल्लीहरूदेखि लिएर कुद्नु भएको छ। तपाईँलाई के लाग्छ, एउटा विकट रिमोट एरियामा जन्मेर विश्वमा अहिले नाम जताततै तपाईँलाई गुगलमा हरेक मान्छेले खोजेका छौँ होइन, सर्वाधिक खोजीको सूचीमा पनि तपाईँ पर्नुहुन्छ। अनि यो त्यो एरियामा जन्मिएको, विकट एरियामा जन्मेको मान्छे विश्वमा यति बेला नाम चलिरहँदाखेरि कस्तो फिल हुन्छ त्यो पनि बताइदिनुहोस्।
मलाई चाहिँ एकदम धेरै खुसी लाग्छ। जुन मेरो घर चाहिँ भोजपुर जिल्लाको जुन सानो दुम्माको घोर्ली वन भन्ने ठाउँमा एकदम भनौँ न डाँडा अनि पानीहरूको सुविधा पनि नभएको ठाउँमा अब एकदम त्यस्तो ठाउँमा जन्मेर हुर्किएर भनौँ न एकदम हार्डवर्क जुन गरेर जुन म यो ठाउँमा र मैले कहिले पनि कल्पना गरेको थिइनँ मैले यो ट्रेल रनिङ र म अहिले जुन ठाउँमा स्थापित छु र नाम कमाइराखेको छु, त्यो कमाउने अब भनौँ न त्यो वातावरण चाहिँ अब मेरो ठाउँले मेरो गाउँले दियो, जुन म धेरै खुसी लाग्छ। मैले कहिले पनि सोचिनँ त्यस्तो गर्न सक्छु, तर मैले राम्रो गर्छु भनेर मैले विभिन्न प्रकारको विभिन्न ठाउँमा गएर स्ट्रगलहरू गरेँ। त्यो स्ट्रगलले मैले यो ट्रेल रनिङकोबाट मैले नाम कमाउने भनौँ न मेरो नाम हुनु नै नेपालको नाम, नेपाल भनौँ न भाइ बहिनी नेपाली हामी सबैको नाम हो। म सम्पूर्ण जुन प्रत्यक्ष अप्रत्यक्ष रूपमा सपोर्ट गर्नुहुने स्वदेशदेखि लिएर विदेशमा रहनुभएको नेपाली दाजुभाइ आफन्त सबै उहाँहरूप्रतिको पनि ठुलो हात छ जुन मिरा राई बन्नको लागि र मेरो भनौँ न मिरा राई बन्नको लागि मेरो पछाडि धेरै सपोर्ट छ। त्यो सपोर्ट गर्नुहुने कारणले चाहिँ म यो ठाउँमा छु। म धेरै अलवेज आभारी छु र म हजुर अलवेज कोसिस गरिरहेको छु अझ राम्रो गर्नुको लागि।
गर्व गर्नुहुन्छ।
सुरुवाती चरणमा चाहिँ नेपालको कुन गेमबाट सुरु गर्नुभयो यो विजयको यात्रा?
यो चाहिँ जुन मैले अन्य विभिन्न गेमहरू खेल्ने अपर्च्युनिटी पहिले स्टार्ट गरेर करातेदेखि लिएर अनि फुटबल, भलिबलदेखि लिएर त्यो गेमहरू खेल्थेँ, तर त्यसमा राम्रो भनौँ न एउटा अपर्च्युनिटी त्यस्तो मिलेन। तर यो जुन ट्रेल रनिङ चाहिँ अब एक्कासी नजानी नजानी भनौँ न एउटा रेस रहेछ, त्यो रेसमा पार्टिसिपेट गर्दाखेरि चाहिँ 50 किलोमिटर रेस थियो। त्यो रेस चाहिँ उकालो ओह्रालो थियो। त्यो रेस भनौँ न असिना पानी परेको थियो, त्यही पनि फिनिस गरेर जिते पछाडि चाहिँ मलाई त्यो ट्रेलमा चाहिँ भनौँ न म दौडिराख्दाखेरि चाहिँ मेरो पहिलाको यादहरू आयो। अनि मोर यस्तो पनि रेस हुन्छ भनेर मैले मोर भनौँ न आफ्नो मनलाई चाहिँ हजुर जितिसकेपछि अब यो रेस पनि हुँदो रहेछ, म चाहिँ गर्न सक्छु भनेर हिम्मत बढ्यो।
परिश्रमले कुद्नुभयो।
अनि लाइक नेपालमा दुईवटा गेम खेले पछाडि म इन्टरनेसनल गेम खेल्नु गएको थिएँ इटलीमा, त्यहाँ पनि जितेँ, दुईवटा गेम खेलेँ। त्यस्तै।
नेपालमा कुन गेम खेल्नुभयो पहिला, कुनै याद छ कति किलोमिटरको थियो, आयोजक को थियो?
यो हिमालय आउटडोर फेस्टिभल जुनबाट चाहिँ जुन trail running Nepal founder manager उहाँ चाहिँ बोस हुनुहुन्छ, रिचर्ड बोल, उहाँहरूले अर्गनाइज गर्नुभएको रेस हो। अनि भनौँ न सपोर्ट त्यो रेसमा चाहिँ जितिसके पछाडि त्यो 50 किलोमिटर थियो, उकालो ओह्रालो, मैले त्यो रेस भनेर पनि थाहा थिएन, तर साथीहरूले बोलाएर गएको। अनि कम्पिटिसन गरे पछाडि चाहिँ मेरो 2014बाट म चाहिँ ट्रेल रनिङ स्टार्ट भएको थियो। त्यो चाहिँ फर्स्ट रेस थियो।
भनेपछि अन्जानमै साथीहरूको लैलैमा एउटा जाउँ न त भन्ने हिसाबले जानुभयो, अन्जानमै तपाईँले रनिङ दौडिँदै गर्दाखेरि जितेको आभास चाहिँ अन्तिममा मात्रै थाहा भयो।
हजुर, त्यस्तै भयो। अनि त्यो जितिसकेपछि चाहिँ भनौँ न उकाली ओह्राली थियो। अनि मैले त्यो दौडिराख्दा चाहिँ बाल्यकालको गरेको उकाली ओह्राली सम्झेँ, ओ वा यस्तो पनि रेस हुँदो रहेछ भनेर मैले गरेँ होइन, रिमाइन्ड गरेँ।
के नसक्ने
अनि अब चाहिँ यसमा चाहिँ आगो बाल्नुपर्छ भनेर एउटा भित्रभित्रै सोचेँ। तर त्यतिखेर मेरो भनौँ न एकदम गाह्रो स्थिति थियो, भनौँ न पैसाहरू पनि त्यति थिएन फाइनेन्सियल रूपमा। अनि म चाहिँ मेरो कराते टिचर ध्रुव विक्रम मल्ल गुरु, उहाँले चाहिँ मलाई विदेशको यात्रा रोकेर 3 महिना भइरहेको थियो जुन बसेको अनि रनिङ गरिराखेको। अनि त्यसरी बसिराख्दाखेरि अनि त्यो रेस खेल्यो अनि जित्यो। अनि मलाई मोर अब यसमा चाहिँ केही गर्छु भनेर मैले अनि त्यो रेसबाट चाहिँ मैले ट्रेल रनिङ स्टार्ट गरेको 2014बाट। अनि 2014बाट अनि म 14को सेप्टेम्बरमा चाहिँ इटली गएँ। विदेशको जानको लागि एकदम गाह्रो थियो, तर मैले
कसरी अपर्च्युनिटी पाउनुभयो इटली जान?
इटली जानको लागि चाहिँ यस्तो त्यहाँ खेलिसकेपछि काठमाडौँमा खेलिसकेपछि मुस्ताङ गएँ। मुस्ताङमा चाहिँ डिफ्रेन्ट कन्ट्रीको युरोपदेखि लिएर अमेरिका, युएस विभिन्न कन्ट्रीको आउनुभएको थियो, उहाँहरूसँग पनि कम्पिटिसन गरेँ अनि त्यहाँ पनि जितेँ। अनि त्यहाँको विदेशी रनरहरूसँग जितेर अनि मोर युरोपतिर चाहिँ पपुलर रहेछ त्यहाँ बुझेँ। अनि पछाडि मुस्ताङ खेलिसके पछाडि अनि त्यो इटलीको एकजना साथी हुनुहुन्थ्यो, भाइ भनौँ न, उसले चाहिँ इटलीमा रेस आउँदैनस् भन्यो। अनि मैले चाहिँ इङ्ग्लिस पनि आउँथेन, अब मसँग पैसै थिएन।
केमा कन्ट्याक्ट भयो उहाँसँग, उहाँले कसरी कन्ट्याक्ट,
फेसबुकको मेसेन्जरमा पठाउनु भएको थियो, गेम छ इटलीमा आऊ भनेर। अनि तर मैले चाहिँ सोचेँ मसँग त पैसै थिएन, अब के गर्ने, यति जानु मन पऱ्यो है। तर अनि एक हप्ता जति त सोचेँ सोचेँ होइन, अनि पछाडि भनौँ न सोचेँ यति धेरै जानु मन पऱ्यो। अनि त्यो मलाई
कति एमाउन्ट लाग्थ्यो के बुझ्नु भएको थियो त्यहाँ जानलाई? प्रोसेस त अब केही आधिकारिक होइन संस्थाबाट गरिन्थ्यो होला, खर्च कति लाग्थ्यो? तपाईँले एक हप्तासम्ममा सोच्न बाध्य हुने गरी केही बुझ्नुभयो खर्च कति लाग्ने थियो अनि के अप्ठ्यारो
त्यस्तो त खर्च त अब धेरै लाग्छ होइन, टिकटदेखि लिएर अब त्यहाँ खाने बस्नेदेखि लिएर सबै एकदम धेरै थियो। अनि मैले सोचेको थिइनँ, तर मलाई यति दौडिनु मन परेको थियो। अनि त्यो भएको कारणले मेरो म्यानेजर हुनुहुन्छ जुन trail running Nepal organiser हुन्छ, फाउन्डर हुनुहुन्छ, उहाँले चाहिँ रिचर्ड बल उहाँलाई ले ट्रेनिङ गर्नु बोलाउनु भयो। अनि उहाँसँग ट्रेनिङ रनिङ गरिसके पछाडि अनि फाइनल फिनिस लाइनमा फिनिसिङ भयो हुनु आँटेको बेलामा चाहिँ रिचर्ड सर इटलीमा I'm going के के इङ्ग्लिसमा एक दुईवटा शब्द मिलाएर नजानी नजानी
नजानी नजानी भन्नुभयो सुरुवाती, बरु अहिले आउँछ त्यति बेला आउँछ,
I'm going Italy के के भनेर चाहिँ उहाँले भने। अनि तिमीले ओके भन्नु, यस नो, अनि मैले यस भने। अनि उहाँले भिजा यस भनिसके पछाडि चाहिँ त्यो जुन मैले चाहिँ मुस्ताङमा दौडिँदा भेटेको एकजना टिटा टोनी भन्ने योगा टिचर हुनुहुन्थ्यो, लोयर, उहाँले चाहिँ उहाँलाई कन्ट्याक्ट गरेर अनि सबै खाना बस्नेदेखि लिएर त्यहाँको आउने अब भनौँ डिफ्रेन्ट रेसमा पार्टिसिपेन्ट सबै एग्री गरे पछाडि मलाई डकुमेन्टहरूदेखि लिएर सबै म्यानेज गर्नुभयो। जुन trail running Nepal founder Richard Ball, उहाँ हुनुहुन्छ युकेको नागरिक हुनुहुन्छ, तर नेपालमा बस्नुभएको 10-12 वर्ष हुनुहुन्छ अनि भइसक्यो। नेपालमा रेसहरू मैले दौडिने जस्तो रेसहरू हामी गर्छौँ हजुर, आयोजनाहरू। अनि उहाँले चाहिँ त्यसरी अपर्च्युनिटी दिनुभयो। अनि त्यहाँ जानुको लागि भिजा प्रोसेसिङदेखि लिएर एकदम धेरै गाह्रो थियो, यति धेरै डकुमेन्ट बुझाइयो। अनि बुझाए पछाडि चाहिँ नि त्यहाँ सबिना एम्बेसीमा सबिना म्याम हुनुहुन्थ्यो, उहाँले पनि फाइनल होइन
राम्रै गरिदिनु भयो।
राम्रै गरिदिनु भयो। अनि मैले भनौँ न लास्ट म भिजा पाएँ, तर एयरपोर्टमा 45 जति मिनट जति रोकियो। अनि त्यही हजुर नेपालको इन्टरनेसनल एयरपोर्टमा, त्यही पनि मलाई अन्तिमसम्म यति जानु मन छैन।
कुन नेपाल एयरपोर्ट कि
अनि मैले के के भनेर म चाहिँ देशको लागि नाम राख्छु यताउति गेम खेल्नु जाने भनेर, अनि लास्टमा चाहिँ thanks God होइन, उहाँ गडले होला त्यो म माइन्ड भनौँ न चेन्ज गरिदिनु भयो। अनि म
के कारणले रोकियो तपाईँको 45 मिनट, जबकि नेपालको नाम राख्ने एउटा नेपाली चेली मिरा राई जाँदै थियो, त्यो पनि अभावको बिचमा सङ्घर्षले एउटा होइन अब त्यति धेरै पीडाको बिचमा पनि एउटा बाटो खोलेर जाँदै गर्दाखेरि सहयोगी हातहरूले सहयोग गरे पछाडि जाँदै गर्दाखेरि के कारणले बन्द हुनुभयो भयो 45 मिनट चाहिँ एयरपोर्टमा तपाईँलाई के कारणले स्टप गरियो?
त्यतिखेर चाहिँ मेरो मलेसियाको भिजा क्यान्सल गरेको थियो। अनि म एक्लै जाँदै थिएँ, त्यो भएको कारणले पनि होला, अनि त्यस्तै प्रब्लम कारणले चाहिँ उहाँहरूले रोक्नुभयो। अनि मैले चाहिँ अलवेज रिक्वेस्ट गरेर चाहिँ म चाहिँ भित्रदेखि नै गएर आफ्नो पर्फर्मेन्स कस्तो देखाउनु मन छ नि थियो होइन, यति धेरै।
अहिले होइन, अनि
अनि लास्टमा जानु पायो, यति खुसी भएँ है। अनि भयो। अनि त्यहाँदेखि म एक्लै 3वटा प्लेन चेन्ज गर्नुपर्ने थियो, अनि त्यो चेन्ज गरेँ। अनि जर्मन पुगेपछि त प्लेन छुट्यो, फेरि इङ्ग्लिस आउँथेन जेरो होइन, त्यही पनि त्यो अरू अरूको पनि छुटेको थियो। अनि यताउति गएर कता कन्ट्याक्ट गरेर अनि इटली पुगेँ। अनि त्यतिखेर चाहिँ म चाहिँ भनौँ न इसाराको रूपमा मैले चाहिँ मेरो त्यो अझ म्यानेजर इटलीको म्याम टिटो टोनीले उसले सबै म चाहिँ उसको इसाराको सहारामा म चाहिँ दौडेँ।
जानुभयो,
अनि त्यहाँ दुईवटा गेम जितेँ, रेकर्ड हानेँ, त्यहाँको इटलीको च्याम्पियन रनरलाई पनि जितेर रेकर्ड हानेँ होइन। अनि खुसी लाग्यो, म फिस्टे भए पनि होइन। त्यहाँ चाहिँ नेपालको झन्डा फर्स्ट टाइम एकदम विकट ठाउँबाट गएको, अनि गएर पनि नेपालको लास्ट फिनिस लाइनमा एकदम नेपालको झन्डा फरफराएर फरफराउन पाउँदाखेरि कस्तो अर्कै फिल भनौँ, ठुलो गर्व धेरै लाग्दो रहेछ। त्यो दिन अहिले पनि सम्झिरहेको छु।
जानुभयो, जित्नुभयो, नेपाली झन्डा फहराउँदाखेरि तपाईँलाई त्यो जस्तो आनन्द सायदै भएन।
हजुर, एकदम धेरै गर्व लागेको थियो। जुन मेरो पहिला भनौँ न के अरे
अन्तर्राष्ट्रिय पहिलो गेमको तपाईँ जितमा हुनुहुन्थ्यो,
हजुर त्यतिखेर जितमा थिएँ। अनि एकदम धेरै खुसी लागेको थियो। ओ my God, अहिले पनि सोच्न सक्दिनँ हो कि अब भनौँ न सपना जस्तो लाग्छ।
सपना जस्तो लाग्छ।
तर टिभी मेरो डकुमेन्ट्रीमा देखाएको छ नि त, अनि त्यहाँ सम्झिँदाखेरि वा अर्कै हरेकमा हेर्दाखेरि I feel different क्या, गर्व लाग्छ हजुर।
भनेपछि तपाईँको त्यो अन्तर्राष्ट्रिय पहिलो गेम इटलीमा त्यो कति किलोमिटरको थियो र सेकेन्ड गेम चाहिँ कहाँ भयो, कहाँ जित्नुभयो?
या इटलीमा मैले दुईवटा गेम खेलेँ, जुन 57 किलोमिटर र 82 किलोमिटर 45 दिन भनौँ न को लागि गएको थिएँ। अनि फर्स्ट मेरो ट्राभल चाहिँ इटलीमा भयो। अनि पछाडि हङकङमा गएँ। हङकङमा 3 चोटि गएँ, 3 चोटि नै जित्यो, रेकर्ड हान्यो होइन। अनि एसिया गेम चेन्ज भएँ हङकङमा। अनि त्यहाँदेखि म हजुर, एसिया गेम एसिया च्याम्पियन भए पछाडि MSG 50K race थियो।
एसियाभरिको के थियो नाम चाहिँ त्यो गेम?
अनि त्यसमा 3 चोटि गएर हङकङको डाँडा काँडा चारिसके पछाडि म फेरि अस्ट्रेलिया गएको थिएँ। अस्ट्रेलियामा चाहिँ अब आज पुगेर भोलि दौडिँदाखेरि लामो आवर दौडिँदाखेरि चाहिँ मैले भनौँ न थर्ड पोजिसनमा म आएको थिएँ। अनि त्यहाँदेखि फेरि फ्रान्स गएँ। फ्रान्समा जुन 80 किलोमिटरमा मेरो त्यो चाहिँ भनौँ न ठुलो गेम थियो त्यहाँ 80 किलोमिटर मोबलाई म्याराथनमा, त्यसमा मैले गोल्ड मेडल हानेको थिएँ 2015को 15मा। अनि गोल्ड मेडल हानेर अनि त्यो मेरो फर्स्ट भनौँ न रेकर्ड पनि छ त्यसको, जुन वर्ल्ड च्याम्पियन्स हुने सिस्टर हुनुहुन्छ एमिली फर्स्टको टाइमिङ 2-3 मिनट डिफरेन्ट पहिले पुगेको थिएँ।
त्यो अलिकति मैले जोड्न चाहेँ, उहाँ विश्व च्याम्पियनको 3 पटक विजेता भन्ने सुन्यो, उहाँलाई पनि तपाईँले 3 मिनटले पछाडि पार्दै तपाईँ
उहाँको टाइमिङ चाहिँ भनौँ न 3 मिनट पहिले म चाहिँ पुगेको थिएँ। हजुर, त्यो चाहिँ फ्रान्समा। अनि त्यहाँ हुँदै फ्रान्समा जित्दै नर्वे गएँ, नर्वे हुँदै अनि स्पेनमा चाहिँ 110 किलोमिटरमा चाहिँ म स्काई रनिङको वर्ल्ड च्याम्पियनसिपको विधामा म नम्बर 2मा फिनिस गर्ने अपर्च्युनिटी पाएको थिएँ 2015मा। लाइक यो रेस मैले 2018मा स्टार्ट, ए 14मा स्टार्ट गरेर 15मा चाहिँ म छोटो टाइममा जुन डिफ्रेन्ट कन्ट्री गएर जुन मैले मेरो पर्फर्मेन्स गरेर मैले जितेको थिएँ। जुन मलाई सपोर्ट गर्नुहुने मेरो भनौँ न स्पोन्सर सालोमन टिमले पनि जसरी म हङकङमा एसिया च्याम्पियन भनेपछि उहाँले सपोर्ट गर्नुभएको थियो, त्यो भयो कारणले चाहिँ मैले आफ्नो पर्फर्मेन्स मोर देखाउने वातावरण मिलेको थियो। मेरो टिमप्रति पनि म आभारी छु। अनि अहिले पनि म त्यही सालोमन टिमबाट इन्टरनेसनल गेम खेलिरहेको छु अनि खेल्छु। तर अहिले चाहिँ मेरो घुँडाको सर्जरी गरेको 5 महिना भयो। यो चाहिँ सेकेन्डचोटि सर्जरी हो।
पहिलो कहिले भएको थियो? पहिलो चाहिँ तपाईँको
2016मा मैले युकेमा कम्पिटिसन गर्दाखेरि मेरो अलरेडी लिगमेन्ट छुटेको रहेछ। अल गेम खेल्दा भनौँ विदाउट नो लिगमेन्ट मैले कम्पिटिसन गरेर जितेको हो। अनि पछाडि चाहिँ युकेमा कम्पिटिसन गर्दा चाहिँ मेरो फेरि अर्को खुट्टा पनि हड्डी चर्केको कारणले मैले फेरि मेरो टिमले डिसाइड गर्यो दुई लिगमेन्टलाई सर्जरी गर्यो भने मोर हजुर दौडिन सक्छ भनेर उहाँले एउटा एडभाइस दिनुभएको कारणले मैले 2016मा चाहिँ सर्जरी गरेको थिएँ।
रिकभर हुन्छ,
सर्जरी गरिवरी फेरि रिकभरी 17मा दौडेर अब युकेमा 125मा जितेँ, रेकर्ड राखेको छु। 17मा फेरि 18मा दौडिँदा दौडिँदा फेरि ट्विस्ट भएको कारणले मैले फेरि 5-6 महिना अगाडि सर्जरी गर्छु। अहिले सर्जरी सक्सेसफुल भयो। अहिले रिकभरीमा छु। अब केही समय पछाडि फेरि रनिङ हजुर दौडिने विचार छ।
दौडिनुहुन्छ,
अब रिकभरी कस्तो हुन्छ विस गरिरहेको छु, म छिट्टै दौडिन पाऊँ अनि हार्डवर्क गरिरहेको छु।
राम्रै होस्।
तर यो चाहिँ भनौँ न यो कोरियामा चाहिँ 5 दिनको लागि चाहिँ जुन
यहाँ कोरियामा हुनुहुन्छ यति बेला, अब विशेष गरी तपाईँको जगिङहरू पनि होइन गर्ने ठाउँहरू रुटहरू थाहा हुँदैन, अब यहाँ अलिकति तपाईँलाई गाइड गर्ने मान्छेहरू पनि नभएकोले अलिकति त्यो चाहिँ तपाईँको होइन अलिकति कम्प्लिट कन्टिन्यू भएको छैन।
मैले हल्का गरिरहेको छु, जुन यहाँ पनि एउटा रिभर रहेछ हाम्रो बागमती जस्तै, तर
अनि हान नदी भन्छ
यहाँ हान नदी अझ यहीँको नजिकै
नजिकैको एउटा भनेपछि यो सौल
साउलको हाङ नदीमा चाहिँ म बिहानी दौडिन्छु। कस्तो राम्रो, ओ my God, हाम्रो बागमतीहरू कति फोहोरै फोहोर, यहाँको त पुरा माछा सङ्लो पानी, माछाहरू घुम्ने अनि सबैजना बुढाबुढीहरू वाक गर्नुहुन्छ।
सङ्लो पानी
हाम्रो बागमती पनि कहिले यस्तो होला जस्तो I feel like that. हामीले पनि बनाउनुपर्छ काठमाडौँको बागमतीलाई पनि यस्तै ब्युटिफुल पानी सङ्लो बग्ने अनि माछाहरू घुम्ने बनाउनु पर्छ।
त्यो पनि फिल गर्नु
त्यो हामीले गर्नुपर्छ। Let's try to do होइन।
भनेपछि बागमतीको प्रसङ्ग कोट्याइहाल्नुभयो, थोरै जोड्न चाहेँ। अहिले मान्छेले मास्क लाउँदा पनि अझै मास्कमाथि पनि हात दबाएर होइन, गन्ध, बागमतीको गन्धलाई छेकेर हिँड्न परिरहेको छ। अझै अब अन्तर्राष्ट्रिय विभिन्न ठाउँहरू घुमेका हाम्रा देशका नेताहरूले चाहिँ त्यो ठाउँहरू घुमेको देशको वातावरण हेरेर नेपालको बागमतीलाई पनि बिना मास्क होइन हामीले चाहिँ स्वच्छ बनाएर हामी फेरि त्यो नदीको किनारमा जगिङ गर्न सकौँ, रनिङ गर्न सकौँ भन्नुहुन्छ होइन?
या त्यो बनाउनुको लागि चाहिँ नट नेताहरूको मात्रै होइन, तर हामी नागरिकको पनि दायित्व कर्तव्य हुन्छ। त्यहाँ नदी त्यो भनौँ खोलामा फोहोरहरू डस्टबिनहरू त्यहाँ नफाल्ने, आफूले व्यवस्थित गरेर आफूले युज गरेको डस्टबिनहरू सही ठाउँमा राखेर प्रशोधन गर्यो भने हामी सबैको दायित्व जस्तो लाग्छ कि हामी आफै लागि परौँ र सफा बनाउँ हाम्रो गाउँ, हाम्रो city or everywhere, let's try to do होइन।
तपाईँलाई चाहिँ एउटा विश्वको चर्चित च्यानल त्यसको पनि अवार्ड जित्नु भएको थियो 2017मा। तपाईँलाई एउटा एडभेन्चर अफ the इयरको title पनि तपाईँलाई त्यहाँदेखि मिलेको थियो। त्यो चाहिँ कसरी मिल्यो, के कारणले मिलेछ, केही बताइदिनुहोस् न।
म चाहिँ यो जुन National Geography Adventure of the Year 2017 हुने अपर्च्युनिटी मिलेको थियो मलाई नेपालदेखि म बस्नुहुने सम्पूर्णदेखि लिएर विदेशमा छरिएर बस्नुहुने दाजुभाइ दिदीबहिनी सबै आफन्त हजुरहरू सबैको मेहनत छ जुन मिरा राई अर हामी नेपालले जित्नुमा जुन National Geography of the Year बन्नको लागि हजुरहरूप्रति म धेरै आभारी छु। Thank you so much for voting होइन। भोट एभ्री डे 44 दिनको भोट थियो। हजुरको काम हजुरको ड्युटीहरूलाई पनि छोडेर भनौँ न सुती नसुती नसुती मलाई भोट गरेर जिताउनु भयो। म अलवेज भेरी भेरी आभारी छु। अनि विशेष विशेष भने कोरियाबाट पनि यति ठुलो सपोर्ट पाएको थिएँ म। अनि त्यही भएको कारणले पनि म हजुरहरूलाई प्रत्यक्ष भेटेर thank you so much भन्नको लागि भए पनि आज 2 वर्ष पछाडि 17, 18, 19 म आउने वातावरण मिल्यो र हजुर प्रत्यक्ष भेटेर thank you भन्ने अपर्च्युनिटी मिलाइदिनु भयो जुन किराँत राई आएको प्रति पनि म मोर आभारी छु। अनि भिजन नेपाल टेलिभिजनबाट मार्फत पनि हजुरहरू सबैप्रति thank you भन्न चाहन्छु। अनि त्यो अपर्च्युनिटी दिनुभयो र मेरो कुराहरू सेयर गर्ने वातावरण मिलाइदिनु भयो। Thank you so much, special for you also.
हुन्छ, thank you. Kantipur ambassador पनि हुनुहुन्छ तपाईँ अहिले नेपालकै एउटा होइन नम्बर 1 एकमा अवस्थित च्यानल, हाम्रो नम्बर 1 च्यानल कान्तिपुर एम्बेसडर हुनुहुन्छ। अहिले कति वर्ष भयो एम्बेसडर हुनुभएको र कहिलेसम्म
यो चाहिँ म भनौँ न 3 वर्ष अलरेडी भइसक्यो। अनि अहिले जब 5 वर्षको लागि उहाँहरूले एमएस कन्ट्र्याक्टमा मलाई कान्तिपुरको लोगो लगाएर चाहिँ म विभिन्न देशहरूमा दौडिन्छु।
दौडिनु
अनि म धेरै खुसी लाग्छ जुन मेरो सपोर्ट भनेको अहिलेको कान्तिपुर नै हो, अरूबाट अब हजुर अफिसियली रूपमा चाहिँ कान्तिपुरबाट मात्रै छन् फ्रम नेपाल होइन।
पनि छ तर अब अफिसियल्ली
अनि मेरो सपोर्ट चाहिँ स्पोन्सर बाहिर सालोमन टिमबाट चाहिँ म गेम खेल्छु, नेपालबाट सालोमन टिमबाट। त्यो पनि म खुसी लाग्छ, गर्व लाग्छ। मेरो विदेशको यात्रा कम्पिटिसनहरू मेरो पर्फर्मेन्सहरूलाई देखाइराख्ने वातावरण र अरू यङ जेनेरेसन भाइ बहिनीहरूलाई पनि जुन मेरो काम भनौँ न एउटा देखि प्रेरणाको लागि स्रोत बनिराख्ने वातावरण पनि उहाँहरूले दिनुभएको छ मेरो टिम सालोमबाट अनि कान्तिपुरबाट। Thank you so much.
विश्वको भूगोलहरूमा दौडिँदै आफ्नो पैतालाले किल्चँदै तपाईँलाई नेपाली र नेपालको अनि र मिरा राईको नामलाई उच्चो बनाउनु भएको छ तपाईँले। अनि के सोच्नु भएको छ अब यो बाहेकको तपाईँको जिन्दगी हुन्छ नि, बाँकी जिन्दगीलाई अब रनिङमै मात्रै कन्टिन्युता दिने कि अथवा अब एउटा हुन्छ नि अब वैवाहिक सम्बन्धको बारेमा र के छ प्रेम प्रसङ्गको बारेमा थोरै कुराकानी दर्शकबिनले जान्न चाहनुहुन्छ मिरा राई।
Yeah, thank you so much for question होइन। मैले चाहिँ जुन कस्तो म चाहिँ यस्तो जुन छ नि विवाह गर्नु पनि ठुलो एउटा भनौँ विवाहको कुरा होइन गर्दाखेरि चाहिँ यस्तो लाग्छ जुन हामी जुन जुन ठाउँमा छौँ होइन, आफ्नो भनौँ खुट्टामा उभिसके पछाडि मात्रै विवाह गर्नुपर्छ जस्तो लाग्छ मलाई। र त्यो जुन विगतको दिन त्यो अरू साथीभाइहरूको जुन छेडहरूलाई सम्झिँदाखेरि अनि त्यो उहाँहरूको दुःखहरूलाई देख्दाखेरि चाहिँ जब होइन हामी आफ्नो खुट्टामा उभिसकेपछि मात्रै विवाह गरौँ भन्न चाहन्छु। र म अब मेरो पर्सनल उमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ मैले अझै केही वर्ष कन्टिन्यू रनिङ गर्ने अनि लाइक यो रनिङलाई कन्टिन्यू दिने र यो रनिङ ट्रेल रनिङ होइन नेपालमा मोर डेभलप गर्ने अनि अरू म जस्तै भाइ बहिनीहरूलाई चाहिँ अपर्च्युनिटी दिने र उनीहरूलाई पनि एउटा दौडिने वातावरण मिलाउने, त्यो चाहिँ मिलाइदिने र उनीहरूले पनि मैले जस्तै भनौँ न जितेर नाम राख्ने एउटा वे बनाउने मेरो लक्ष्य छ। र एउटा मेरो चाहिँ सानो भनौँ न मिरा राई इनिसिएटिभ फाउन्डेसन पनि छ, त्यसबाट पनि जुन अरू स्पेसल बहिनीहरूलाई पनि सपोर्ट गर्ने। अनि अहिले लास्ट इयरबाट स्टार्ट गरेको, लास्ट इयर चाहिँ पाँचजना बहिनीहरूलाई सपोर्ट गरेँ भने यसचोटि 5जनालाई गइरहेको छु। जुन हाम्रो टिमले जुन नेपालमा अब म त एउटा भनौँ न फेस मात्रै हो, भनौँ न एउटा गर्न सकिन्छ भनेर एउटा अपर्च्युनिटी पाएर म यो ठाउँमा पुगेको कारणले अरू भाइ बहिनी म जस्तो भाइ बहिनीहरू स्ट्रङ भाइ बहिनीहरू छ, उहाँहरूलाई पनि एउटा उहाँहरूको पर्फर्मेन्स देखाउनको लागि चाहिँ मैले भनेको यो अपर्च्युनिटी चाहिँ म I want to give back यो अपर्च्युनिटी चाहिँ र मैले जानेको कुराहरू चाहिँ उहाँहरूलाई सेयर गर्न चाहन्छु। र मिरा राई इनिसिएटिभबाट चाहिँ जुन इङ्ग्लिस क्लासदेखि लिएर आफ्नो सेल्फ डेभलपमेन्ट गर्ने र ट्रेनिङहरू दिने र इङ्ग्लिस क्लासदेखि लिएर अनि गाइडिङ लाइसेन्स पनि जुन भनौँ हजुर दिएर अनि पछि दौडिने पनि अनि अरू विदेशको रनरहरूलाई पनि गाइडिङ गरेर आफ्नो लाइफलाई पनि हजुर त्यो हिसाब त्यो भिजनले चाहिँ मैले त्यो हाम्रो टिमले त्यो काम गरिराखेको छ।
प्रदान हुन्छ, सेटल गर्न सकिन्छ होइन?
म लगायत
कतिजना हुनुहुन्छ अनि यो कुन स्थानमा छ? काठमाडौँको कहाँनिर अफिस होला नि होइन?
हामीले चाहिँ यो जुन अहिले अफिस चाहिँ यो लाजिमपाट नजिकै छ। अनि हामी उहाँहरूलाई चाहिँ भेटेर अनि लाइक डिफ्रेन्ट उमा ट्रेनिङहरू दिइराखेको छौँ, लाइक कोचहरू लाइक होस्टेलमा राखेर अनि त्यो प्रक्रिया गरिरहेको छौँ। अनि यो चाहिँ अहिले यो हङकङबाट जुन ट्रेल रनिङ सिस्टर केटी साथीहरू हुनुहुन्छ, उहाँ रनरहरू, उहाँहरूले पनि सपोर्ट गर्नुभएको छ, लाइक च्यारिटी रेसहरू गरेर अनि उहाँले सपोर्ट गर्नुहुन्छ। अनि हजुरहरू जुन सपोर्ट गर्नु चाहनुहुन्छ भने मिरा राई युनिभर्सिटीमा गएर त्यहाँ जुन ब्याङ्क एकाउन्टदेखि लिएर डोनेट गर्न सक्नुहुन्छ, त्यहाँ हजुरहरूले हाम्रो एक्टिभिटिज हजुरहरू हेरेर अनि हजुरहरूले सपोर्ट पनि गर्न सक्नुहुन्छ भन्दै अरू सल्लाह सुझाव कसरी अगाडि बढाउनु पर्छ अरू त्यसो गर्न सक्नुहुन्छ हजुर अहिले चाहिँ मिरा राई पेज छ अनि बिस्तारै वेबसाइट पनि हजुर बनाउने प्रक्रियामा छौँ।
कसरी हेर्ने डिटेल्स बनाउने सोचाइमा? अब त्यही त, अहिले अलिकति आधुनिक जमाना होइन, अहिले इन्टरनेटको जमानामा सामाजिक सञ्जाल र वेबसाइटहरू पनि अफिसियल भयो भने अलिकति पहुँच चाहिँ सबैको सामु चाहिँ पुग्छ भन्ने एउटा मान्यता
ए हजुर, हजुर मेरो
र हाम्रो सुझाव पनि चाँडै त्यो देख्न पाइयोस् होइन।
हजुर
हामी सुझाव र मायाले एउटा सल्लाह तपाईँलाई।
हजुर thank you so much. हामी टिम हामी सबैलाई thank you for हजुरलाई म धेरै धेरै आभारी छु। जुन विदेशमा भनौँ न यहाँ बसेर पनि एकदम हार्डवर्क गरेर पनि जुन मिडिया क्षेत्रलाई अगाडि बढाइराख्नु भएको छ, thank you so much. र
धेरै स्ट्रगल गरेर जिन्दगीमा उपलब्धिहरू हासिल गर्नुभएको छ। तपाईँ जस्तै मिरा राई जन्माउनलाई तपाईँले एउटा फाउन्डेसन पनि सञ्चालन गर्नुभएको छ। के लाग्छ नेपाल सरकारबाट कतिको सहयोग मिल्दो रहेछ, तपाईँलाई कतिको मिल्यो, के अनुभूति छ र अहिले आउने पिँढीलाई कस्तो सहयोग मिलोस् भन्न चाहनुहुन्छ?
या यो चाहिँ भनौँ न म चाहिँ अलवेज सोध्छु जुन भनौँ न गभर्मेन्ट अब त्यस्तो ठुलो भनौँ न सपोर्ट भने पहिले त्यति धेरै सपोर्ट थिएन, तर मैले जुन गभर्मेन्टको क्याबिनबाटै निर्णय भएर म चाहिँ मलाई भनौँ न 2 वर्ष अगाडि 30 लाख सपोर्ट गर्नुभएको थियो, जुन म धेरै खुसी छु। जुन त्यो ठुलो अमाउन्ट पाउनु भनौँ न त्यत्रो अमाउन्ट चाहिँ हिस्टोरीमा कसैले पाउनु भएको छैन, मैले पाएँ र जुन त्यो मेरो स्ट्रगललाई दिनुभयो, म एकदम धेरै भनौँ आभारी छु। Thanks for भनौँ न क्याबिनेट भनौँ न त्यो सबैलाई धन्यवाद छ। अनि त्यो भयो होइन, तर मलाई चाहिँ यस्तो लाग्छ जुन म मलाई भन्दा अब आउने यो जुन म जस्तै दौडिने भाइ बहिनी अरू स्पोर्टमा आउने भाइ बहिनीलाई चाहिँ मोर सपोर्ट गर्नुभयो भने लाइक रनिङ गर्नको लागि सहज वातावरण चाहिँ गभर्मेन्टबाट भयो भने चाहिँ राम्रो उपलब्धि हुने थियो अझै धेरै। र जुन अरू अरू धेरै रनरहरू हुन्छ अनि त्योभन्दा पनि अब आशा गर्नुपर्छ, तर उहाँहरूले बिस्तारै गर्नुहुन्छ होला, अरू गर्नुहुन्न, I don't know उहाँहरूको ऊ हो, तर गर्नुपर्छ कोस। अनि उहाँ म आफै पनि अब I don't know होइन, हामी देशले के दियो होइन, मैले देशलाई के दिनुपर्छ र के दिन सक्छु भनेर अगाडि बढ्ने क्रममा भनौँ न त्यो पनि हामीले सोच्नुपर्ने हुन्छ। अनि let's try to होइन, यदि गभर्मेन्टबाट भएन भने हामी पनि आफै पनि लागि परेर भनौँ न इच्छुक हुनुहुन्छ नि त, मलाई जसरी सपोर्ट गरेर यहाँ पुऱ्याउनु भयो, अरू जुन इच्छुक हुनुहुन्छ जुन सपोर्ट गरेर उहाँहरूलाई पनि एउटा बाटो दिनु भनौँ न सपोर्ट गर्न सक्नुहुन्छ, जुन मलाई यहाँ पुऱ्याए जस्तै उहाँहरू पनि धेरै भनौँ न मिरा राई इनिसिएटिभबाट चाहिँ हामीले अरू बहिनीहरूको भाइहरूको ड्रिम पनि सक्छौँ।
पुरा गर्न सक्छौँ।
Let's try to do. अनि
विकट भोजपुरमा जन्मिएको मान्छेले विश्वलाई कुल्चिएर, विश्वलाई चाहिँ जितेर होइन, कुल्चिएर भन्दा पनि एउटा सम्मानजनक शब्दमै विश्वलाई पछाडि पारेर नेपालको शिर उच्च बनाउनु भएको छ। कतिको सम्भावना छ नेपालमा यो हुन्छ नि यो गेम रनर, ट्रेल रनरको विश्वको अन्य भूभागहरूभन्दा नेपालको भूगोल कतिको पृथक पाउनुभयो, के छ सम्भावना?
नेपाल चाहिँ यो जुन ट्रेल रनिङको लागि चाहिँ बेस्ट प्लेस म सोध्छु, किनकि हामी जन्मे हुर्के बच्चादेखि नै उकाली ओह्राली गर्छौँ अनि अझ भारी बोकेर भनौँ न एक दुई दिन टाढा हामी बोकेर हाम्रो त्यो त ह्याबिटै भइसकेको कारणले हामी यो ट्रेल रनिङमा चाहिँ हामी यदि राम्रोसँग मैले जस्तै दौडिने वातावरण चाहिँ अरू भाइ बहिनीलाई दियो भने हामीले नेपालबाट जुन ट्रेल रनिङबाट गोल्ड मेडल जित्न सकिन्छ र भनौँ न नेपालको नाम राख्न सकिन्छ। तर हामीलाई भनौँ न यही के भन्छ फाइनेन्सियलीको रूपमा र भनौँ न डायटहरूदेखि लिएर खाने बस्नेदेखि लिएर होइन हरेक कुराहरू त्यो चाहिँ अनि यो भनौँ न यो लजिस्टिकदेखि लिएर हरेक कुराको राम्रोसँग र विदेशमा गएर राम्रोसँग पार्टिसिपेट गर्ने त्यो वातावरण मिलाउन सकियो भने, तर स्टिल त्यो त म त अझै सोच्दिनँ त्यस्तो वातावरण चाहिँ मिल्ला मिल्छ भनेर। तर भनौँ न हामी आफैले कोसिस गर्नुपर्छ, मिलाउनुपर्छ र सिक्नुपर्छ। जुन खेलकुदमा सपोर्टमा हुनुहुन्छ उहाँहरूले चाहिँ त्यस्तो वातावरण चाहिँ हामीलाई मिलाउनु प्रयास गर्नुपऱ्यो र त्यो वातावरण त्यो सहज चाहिँ जुन हजुरको ड्युटी हजुरको कामलाई भनौँ न हामीलाई सहयोग गर्नुपऱ्यो अनि हामी गर्न सक्छौँ।
बनाउने प्रयास गर्न पर्यो,
तर नेपालमाको लाइफ स्पोर्टको लाइफ छ भने एक छाक खानको लागि सङ्घर्ष गर्नुपर्छ भने, तर स्पोर्ट गर्नको लागि त अब धेरै कठिनाइ हुन्छ।
अझै
तर हामी कठिनाइ हुन्छ भनेर हामी चाहिँ अब पछि नपरिकन हामी के कति सकिन्छ एकअर्कामा साथ सहयोग लिएर अगाडि बढ्यो भने चाहिँ जसरी मैले मेरो आफ्नै पर्सनल साहस र कसैको मिराले गर्न सक्छ भनेर उहाँहरूको भनौँ न एउटा विश्वासले गर्दा म यो ठाउँमा पुगेको हुँ, पुगेँ अनि उहाँहरूलाई पनि पुऱ्याउन सकिन्छ।
सानो सहयोगले।
Let's try to give opportunity for them to for young generation in Nepal. यो ट्रेल रनिङलाई प्रमोट गरेर ट्यालेन्टलाई अन्तर्राष्ट्रिय प्रस्तुत गर्नको लागि हामी सपोर्ट गरौँ।
कुराकानीको अन्त्यमा छौँ। तपाईँ यति इनर्जेटिक देखिनुहुन्छ, यो रनर चाहिँ अब विश्वलाई जित्ने मान्छे पनि हुनुहुन्छ, एक त अब रनिङ गर्ने मान्छे एक्टिभ त हुनै पर्यो। तपाईँसँग कुराकानी गरिरहँदा मलाई पनि एक खाले इनर्जी हुन्छ नि, मिल्यो भनेपछि तपाईँको कुराकानी हेरेर हजारौँ बस्नुभएको हुनसक्छ, हाम्रा दर्शकहरू हुनुहुन्छ, अझै इनर्जी होइन, इनर्जेटिक तपाईँको कुराकानीले अझै धेरै प्रेरणा मिल्ला पक्कै। अन्त्यमा के भन्नुहुन्छ हामीलाई हेरिरहनु भएको दर्शकबिनहरूलाई?
सबै साथीहरूलाई हेलो नमस्ते होइन, म मेरो तर्फबाट। र समय भनेको एउटा भनौँ न बगेको खोला जस्तै हो होइन, बगिरहन्छ। प्लिज ढिलो नगरिकन के गर्न चाहनुहुन्छ त्यसलाई आफ्नो भनेको भनौँ न इच्छा आएर गर्न चाहेको र गर्न सक्छु जस्तो लागेको कुराहरूलाई चाहिँ हजुरहरूले निरन्तर दिएर त्यसलाई सक्सेस पार्नको लागि अगाडि बढ्नुहोस् र एकदम हुनुहोस् जहिले पनि हरी टु do क्या। किनकि म अलवेज एउटा काम सिधै पछाडि अर्को काम अर्को काम गर्नु मनपर्छ क्या। भनौँ न के पो पाइन्छ कि के पो पाइन्छ, तर लास्टमा भनौँ न म अलवेज
कहिले पोजिटिभ रिजल्ट आउँछ कहिले होइन।
पहिले चाहिँ म कसो गर्थेँ भने म घरमा हुँदाखेरि भनौँ न एक ठाउँ दुई ठाउँ दाउरा घाँस काट्नु जान्थेँ, भिर पाखातिर जान्थेँ होइन, ल त्यहाँ के पाउँछ त्यहाँ के पाउँछ भन्दै होइन कता कता पुग्थेँ होइन। त्यस्तै मुभिङ मुभिङ हुँदा हुँदै म विभिन्न कन्ट्रीमा गएर जुन रनिङ गरेर मैले भनौँ न केही त पाएँ नि। त्यसरी नै अलवेज आफूले आफै इन्करेज गरेर अलवेज मुभ हुनुहोस् र आफूले चाहेको भित्रदेखि नै भनौँ न लभले होइन मायाले काम गर्नुहोस् र हजुरहरूको ड्रिमलाई सक्सेस बनाउनु होस् र बनाउन सकिन्छ। जसरी मैले गरेँ भनौँ न मैले सक्सेस प्रयास गरेर यो ठाउँमा छु र अझै प्रयास गरिरहेको छु।
प्रयास गर्नुभयो, सफल पनि पाउनुभयो,
जुन मेरो खुट्टा सर्जरी गरेर पनि म अझै इनर्जीको साथ होइन कहिले ब्याक हुने कहिले दौडिने र अरू भाइ बहिनीहरूलाई पनि कसरी हुन्छ सहयोग गर्ने गाइड गर्ने त्यो प्रयत्नमा छु।
गाइड गर्ने।
तपाईँहरू पनि आफ्नो फिल्ड आफ्नो लाइक रनिङदेखि लिएर अन्य विभिन्न स्पोर्टदेखि लिएर अन्य विभिन्न इन्जिनियरदेखि लिएर विभिन्न क्षेत्रहरूमा लागि पर्नुहोस् र आफ्नो ड्रिमलाई सक्सेस बनाउनुहोस् भन्दै thank you, नमस्ते।
दर्शकबिन, आज हामीले भिजन नेपाल टिभीको टक सो कार्यक्रममा हाम्रा विश्व अल्ट्रा धाविका र नेपालकै नामलाई उच्चो राख्न एक सफल व्यक्तित्व मिरा राई सँग कुराकानी गर्ने मौका पायौँ। आज यो समय उपलब्ध गराउनु भएकोमा विशेष गरी मिरा राई अल्ट्रा धाविका मिरा राईलाई धन्यवाद दिन चाहन्छौँ र फेरि फेरि यस्तै अन्य व्यक्तित्वहरू लिएर हामी टक सो कार्यक्रममा आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।